आजको कार्यक्रममा हामी विशेष गरी जेसिसका विषयमा कुराकानी गर्छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल जेसिस वर्ष 2026 का अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष जीवन कार्की। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
विशेष गरी जेसिस भनेको लगभग युवाहरूको जमात भन्ने बुझिन्छ होइन?
हजुर,
अब यसरी भनिरहँदा प्रष्ट रूपमा भन्नुपर्दा के हो त जेसिस?
जेसिस भनेको एकदम सहज प्रोसेस, 18 देखि 40 वर्ष उमेर समूहको युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गरी एउटा उद्यमशीलतामा जोड्ने समाज रूपान्तरणको एउटा अभियान हो।
अनि जो यो 18 देखि 40 वर्षका एकदमै यङ युवाहरूको एउटा जमात हो, अनि यसको जो समूह छ, जो यो जेसिस छ, यसको काम, कर्तव्य र अधिकारका कुराहरू पनि आउँछन् होला होइन?
हजुर,
यसलाई कसरी लिने, कसरी ग्रहण गर्ने अनि जनताहरूले बुझ्दाखेरि कसरी बुझ्ने?
है यसमा सजिलो प्रोसेस छ। जेसिसमा 18 देखि 40 वर्ष उमेर समूह, यसमा मेम्बरसिप बन्न सक्ने सन्दर्भमा यो लोकालिटी एरिया हुन्छ भने यहाँको टीकापुर जेसिस हुनुहुन्छ, अरू छिमेकी जस्तो जानकी जेसिस हुनुहुन्छ, लम्की जेसिस हुनुहुन्छ। उहाँहरूको मेम्बरसिप न्यू इन्ट्री गर्ने एज अ च्याप्टरले आफ्नो एउटा पोलिसी बनाएको छ। त्यो पोलिसी अनुसार मेम्बर चाहिँ जेसिआई नेपालमा जोइन गर्न सक्ने एउटा प्रोसेस छ। र हामीले यसमा विशेष गरी जेसिसले चारवटा क्षेत्रमा बसेर काम गरिरहेका छौँ। विशेष एक नम्बर हाम्रो व्यक्तिगत विकास क्षेत्रमै काम गर्नुपर्ने इन्डिभिजुअल डेभलपमेन्टको विषयमा वस्तुमा काम गरिरहेका छौँ भने दोस्रो हामीले कम्युनिटी सेक्टरमा पनि काम गर्छौँ जेसिसको युवाहरूले। तेस्रो हाम्रो व्यावसायिक क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्र अन्तर्गत पनि रहेर काम गरिरहेका छौँ।
चारवटा क्षेत्र, व्यक्तिगत, सामुदायिक र व्यावसायिक र अन्तर्राष्ट्रिय।
हजुर, समुदाय, व्यावसायिक र अन्तर्राष्ट्रिय। हजुर
जस्तै व्यक्तिगतभित्र यसलाई चारवटा भागलाई अलग अलग रूपमा चाहिँ हामीले प्रष्टीकरण गर्दाखेरि, यसलाई चाहिँ व्याख्या गर्दाखेरि कसरी गर्ने?
हजुर हजुर। व्यक्तिगत विकास क्षेत्रभित्र चाहिँ हाम्रो तालिमको माध्यमबाट युवाहरूमा सम्भव भएको जुन क्षमतालाई प्रस्फुटन गराउने काम गर्छौँ। त्यसै गरी हामी नेपाल जेसिसको यो वर्षको हामी टिओटी ट्रेनर अफ ट्रेनर चाहिँ टीकापुर जेसिसको आतिथ्यतामा सुरुवात गरिरहेका छौँ भने यसको आइतबार हामी समापन गर्ने तयारीमा छौँ। त्यसै गरी सामुदायिक क्षेत्र चाहिँ हामी बिचमा यो समाज पनि छ, हामी बिचमा यो समाजको उत्तरदायित्व पनि आज जेसिसको युवाले वहन गर्न सक्छ। समाजमा आवश्यकता भएको तत्काल गर्न सकिने विषयवस्तुलाई लिएर जेसिसको साथीले इनिसिएसन लिएर समाज डेभलपमेन्टको विषयवस्तुमा पनि हामीले काम गरिरहेका छौँ। अर्को हामी व्यावसायिक विकास क्षेत्रभित्र बसेर एकअर्कासँग भएको व्यावसायिकलाई चिन्जान गरेर नेटवर्किङको माध्यमबाट व्यापारलाई कसरी ग्रोथ गर्न सकिन्छ भन्ने विषयवस्तुमा हाम्रो यसमा चाहिँ ट्रेनिङ पनि सञ्चालन गर्छौँ र एकअर्कासँग भएको बिजनेसलाई कोलाबोरेसन गरेर फाइनेन्सियल रूपमा ग्रोथ कसरी गराउन सकिन्छ भन्ने विषयवस्तुमा काम पनि गर्छौँ भने अर्को अन्तर्राष्ट्रिय क्षेत्रभित्र चाहिँ हाम्रो नेपाल जेसिस अरू अरू धेरैवटा कन्ट्रीहरूमा पनि जेसिआई छ र एकअर्कासँग जेसिआईको मेम्बरसँग कनेक्ट गरेर उहाँहरूको विभिन्न क्षेत्रमा कसरी विकास गर्न सकिन्छ भन्ने विषयवस्तुमा पनि काम गरिरहेका छौँ।
जस्तै अब टीकापुरमा जो यो टट सुरु भइरहेछ, जारी छ होइन, यो भनेको यसलाई नै यो टीकापुर नै रोज्नको कारण के हो?
हजुर हजुर। विशेष गरी हामी जस्तो जेसिसको पनि चारवटा क्षेत्रहरू छन्, हामीले नेपाल जेसिसलाई पनि चारवटा क्षेत्रमा डिभिजन गरेका छौँ। यो हाम्रो क्षेत्र ग एरिया डी अन्तर्गत पर्छ। विशेष गरी सुदूरपश्चिम, विगतको वर्षहरूमा सुदूरपश्चिममा यस्तो एकाडेमी कार्यक्रमहरू गर्नको लागि नेपाल जेसिसले टाइम पुर्याउन सकिरहेको परिस्थिति थिएन। यो वर्ष मेरो आफ्नै पनि प्लान अफ एक्सनभित्र रहेको सुदूरपश्चिममा एउटा कार्यक्रम गर्नुपर्छ भन्ने विषयवस्तुमा माइन्डसेट अगाडि बढेको र टीकापुर जेसिसले पनि कार्यक्रम गर्ने जुन हुटुटी टीकापुर जेसिसको शाखा अध्यक्ष लगायत टिमको एक प्रकारको हुटुटी थियो र विशेष गरी यो टीकापुर आफैमा पनि एउटा सुन्दर नगरी, यसमा पर्यटकहरूको एकदमै सम्भावना भएको, योभन्दा धेरै वर्ष पहिला डेभलपमेन्टको एउटा आधार स्तम्भ रेडी गरिसकेको र विषयवस्तु यो टीकापुरलाई पनि नेपाल जेसिसको तर्फबाट थप प्रमोसन गर्न सकेका बेलामा चाहिँ यहाँको जेसिस अभियानलाई अझै बढी सार्थकता मिलाउन सकिन्छ भन्ने नै उद्देश्य थियो।
जेसिसमा विशेष गरी एक व्यक्ति एक पद, त्यसपछि एक वर्ष कार्यकाल, एक वर्षभित्रै काम गरिसक्नु पर्ने हुन्छ होइन।
हजुर हजुर
अब 2026 को लगभग आधा आधी भइसक्यो अनि तपाईँको कार्यकाल पनि आधा आधी गइसक्यो भनौँ न।
हजुर।
अनि यसरी जाँदै गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँले बनाएका योजना के थिए, कति पुरा भए र कति अधुरा छन्?
ओके, एकदमै राम्रो कुरा भन्नुभयो। हाम्रो जेसिस एक वर्ष हामी लिड गर्न आएका हौँ। हाम्रो लागि एक वर्ष एकदम पर्याप्त समय हो। हाम्रो वर्ष 2026मा म आफूले कार्यकाल लिएको, ह्यान्डओभर लिएको आज 211 दिन मैले पार गर्दैछु। हामी एकदमै आफ्नो प्लान अफ एक्सन, एक वर्षको प्लान अफ एक्सन हामीसँग अलरेडी फिक्स हुन्छ। हामीले के के गर्ने भन्ने विषयवस्तु हामी अलरेडी फिक्स गरिसकेपछि त्यही एउटा क्यालेन्डर वाइज हामी अगाडि बढिरहेका छौँ।
जसमा नेपाल जेसिसको कार्यक्रम मोटामोटी हामीले 60% कार्यक्रम सम्पन्न गरिसकेका छौँ। मेरो आफ्नो प्लान फर एक्सनभित्र भएको कार्यक्रम पनि हामीले सम्पन्न गर्ने अभियानमै छौँ, एकदम सम्पन्न गर्ने पक्षमा छौँ। र यसमा जेसिसमा एक वर्ष देख्दाखेरि कम हो कि भन्ने जस्तो लाग्छ, तर हामी आम जेसिस अभियानमा लागेको साथीभाइलाई चाहिँ यो एक वर्ष भनेको हाम्रो लागि एकदमै सबैभन्दा ठुलो अवसर हो। हामीले यो वर्ष कुनै पनि बहानाबाजी गरेर अम गर्न मिल्दैन। हामीसँग अर्को वर्ष करेक्सन गर्न सक्ने छुट पनि छैन, किनभने जेसिसले एक वर्ष एक पद मात्रै दिन्छ। हामीले नेक्स्ट टाइम यसलाई फेरि करेक्सन गर्छु, बाँकी म लिडरसिपमा आउँछु, देखाउँछु भन्ने अप्सन नभएको कारणले गर्दा हामीसँग आफ्नो एउटा जे स्मुथलीको चल्नुपर्ने हो त्यो विषयवस्तु हामी अगाडि बढेका छौँ।
जस्तै चुनौती पनि छ नि, किनकि अन्य जुनसुकै संस्थाहरू जुनसुकै ठाउँमा पनि कम्तीमा 2 वर्ष कार्यकाल हुने, कसैमा 3 हुने, कसैमा 4-5 वर्षसम्म पनि कार्यकाल हुनेछ।
हजुर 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 हजुर।
किनकि यो वर्ष नगरेको काम अर्को वर्ष गरौँला भन्ने जेसिसमा छुट छैन नि त यो। अनि यसले गर्दाखेरि चुनौतीहरू कसरी, के कस्ता चुनौती बढी देखिन्छन्?
नै विशेष गरी त हाम्रो यो नेपाल जेसिस विगत 6 दशकदेखि नेपालमा हामी काम गरिरहेका छौँ। एक एक वर्षको कार्यकालको सन्दर्भमा चुनौतीको विषयवस्तु हाम्रो समाज पनि यही छ। हामीलाई हेर्ने दृष्टिकोण एज अ जेसिसको साथीहरूले पोजिटिभ हेर्नुहुन्छ र अरू साथीभाइलाई पोजिटिभ बनाउनको लागि हामीलाई थप अलिकति कठिनाइ त सुरुवात भएको छ, नभएको अभियसली पनि होइन। हामी जसरी हाम्रो अभियानलाई एउटा स्पिडको साथमा लिएर गएका छौँ, जसले जेसिसको आधार एउटा स्तम्भ बुझ्नु भएको छ उहाँहरूले एकदमै 100% सपोर्ट गर्नुहुन्छ हरेक एभ्रिथिङमा। अब लिडरसिपमा चुनौती नभन्ने चिज त हुन्न, चुनौती एकदमै छन्, तर त्यो चुनौतीलाई पनि सामना गरेर बाँकी अगाडि बढ्न सक्ने नै लिडर एउटा सफल लिडर हो जस्तो लाग्छ। हामीसँग चुनौतीलाई पछाडि सर्न सक्यौँ भने चाहिँ यो एक प्रकारको बहानाबाजी मात्रै हो, काम नगर्नको लागि बहानाबाजी मात्रै हो। हामीले चुनौतीलाई नै अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
त्यसो भयो भने चाहिँ कम्तीमा एक वर्षमा पनि धेरै काम गर्न सकिन्छ भन्न खोज्नु भएको।
एकदमै अभियसली एक वर्षमा पनि धेरै ठुलो काम गर्न सकिन्छ। हामीसँग क्लियर रूपमा एउटा प्लान अफ एक्सन फिक्स हुनु पर्यो, हामीसँग कन्फ्युजन हुनु भएन, होइन? हामीमा कुनै पनि बहानाबाजी गरेर पन्छिन सक्ने त्यो यस्तो खालको इच्छा शक्ति राख्नु भएन, होइन? जसरी पनि गर्नुपर्छ भन्ने खालको हुटुटी राख्नु पर्यो। लिडर भनेको यही चिज हो। एक वर्षमा पनि हामीले एउटा सफल नेतृत्व दिन सक्छौँ भन्ने खालको हामी ज्वलन्त उदाहरण आज जेसिसले प्रस्तुत गरिरहेको छ। एभ्रिथिङ आज नेपाल जेसिस प्रत्येक शाखामा पनि एकदम यो हेर्न सकिन्छ। जेसिसको मुभमेन्टहरू हामीले एक प्रकारको स्पिड अगाडि बढाइरहेको छौँ।
त्यसका लागि भनेको प्री प्लान, पहिले नै तयारी, पहिले नै एउटा योजना हुनु पर्यो।
एकदमै हजुर, एकदमै एकदमै
नभए म आउँछु, योजना बनाउँछु, त्यसपछि गएर काम गर्छु भन्दा भन्दा त एक वर्ष गएको थाहै हुन्न।
हजुर
अनि यसरी गर्दै जाँदाखेरि जस्तै समाज र जेसिस कसरी यसको लिङ्क, समाज र जेसिस
हजुर। नै हामी यो प्रोसेसमा छौँ। जस्तो हामी सकारात्मक सोचले मात्रै यो समाज रूपान्तरण गर्न सकिन्छ, एकता भइयो भने मात्रै समाज रूपान्तरण गर्न सकिन्छ। हामी पोजिटिभ माइन्डसेटले मात्रै डिल गर्न सक्दा यो समाजलाई परिवर्तन गर्न सकिन्छ। र त्योभन्दा पहिला समाज परिवर्तन गर्नुभन्दा पहिला एज अ जेसिसको मेम्बर इन्डिभिजुअल रूपमा उहाँहरू परिवर्तन हुन रेडी हुनुपर्छ, उहाँहरू कमिटमेन्ट हुनुपर्छ, म परिवर्तन हुन रेडी छु, म यो समाजको लागि कन्ट्रिब्युसन गर्न रेडी छु भन्ने खालको कमिटमेन्ट चाहिँ आज जेसिसको युवामा त्यो प्रस्तुत हुनुपर्छ, देखिनुपर्छ। एज अ बोलेर मात्रै हुने चिज होइन, उहाँको प्रत्येक एभ्री मुमेन्टहरू चाहिँ समाजका सदस्यहरूले हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूप्रति सकारात्मक परिवर्तन भएको फिल चाहिँ आज जेसिसको मेम्बरले गर्नुपर्छ। त्यसपछि बल्ल मात्रै समाजमा मैले यसो गर्छु भन्दाखेरि बाँकी त्यसको विश्वसनीयता बढ्छ जस्तो मलाई लाग्छ। र जेसिस हाम्रो मुमेन्टै हो, सबैभन्दा पहिला आफू परिवर्तन हुनुपऱ्यो र परिवर्तन हुन कमिटमेन्ट गर्नुपऱ्यो र आफूले कम्तीमा जे चिज चाहिँ कन्ट्रिब्युसन गर्न चाहेको छ त्यो विषयवस्तु चाहिँ म यो विषयवस्तु दिन लागि रेडी छु भन्ने विषयवस्तु उहाँहरू बिचमा कमिटमेन्ट चाहिँ हुनुपऱ्यो।
सर्वप्रथम भनेको छ आफैबाट परिवर्तन।
एकदमै
जो जेसिसमा लागेको युवा छ त्यो युवा नै पहिला सचेत हुनुपर्छ, बल्ल त्यसपछि भनेको समुदाय परिवर्तन गर्न सक्छ भन्ने यसको ध्येय हो।
हजुर हजुर एकदमै
ए त्यही अनुसार अब चारवटा भागमा क्षेत्रमा काम गर्छ पनि हजुरले अघि नै भनिसक्नुभयो, व्याख्या पनि गरिसक्नुभयो।
हजुर
त्यसैमा अब व्यक्तिगत, समुदाय, व्यवसाय र अन्तर्राष्ट्रिय यी क्षेत्रहरूमा काम गर्दै जाँदाखेरि चाहिँ यो व्यावसायिकता, अब समुदाय र व्यक्तिगत कुरा त हामीले गऱ्यौँ, व्यवसायलाई चाहिँ कसरी लिङ्केज गरिन्छ त्यहाँ?
हजुर। हो, व्यावसायिक रूपमा हामीसँग जस्तो एउटा नेटवर्किङ सञ्जाल छ, हामीसँग सामाजिक सञ्जाल छ, सम्पर्क छ, बिजनेसहरू हामी विविधवटा कार्यक्रम नेपाल जेसिसको कार्यक्रममा बिजनेस आइडियाहरू एकदम सेयरिङ गर्छौँ। नेपाल जेसिसले नै एउटा बिजनेस एकाडेमी सञ्चालन गर्छ र देशभरिको बिजनेस गर्ने साथीहरूलाई ल्याएर एकअर्का बिचमा चाहिँ कसरी बिजनेसलाई ग्रोथ गर्न सकिन्छ, तपाईँको बिजनेसमा भएको चाहिँ ग्यापहरू के के छन्, लिकेजहरू के के छन्, त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी आइडियाहरू एकदमै सेयर गर्छौँ र एकले अर्काको प्रोडक्ट लिनको लागि हामी एकदम उत्प्रेरणा गर्छौँ, होइन? कम्तीमा तपाईँको सामान मैले लिने र मेरो सामान अरूलाई दिने र बाँकी हामीले केही न केही गर्नुपर्छ भन्ने खालको हुटुटी एकदमै पन राख्छौँ र उहाँहरूको बिजनेसलाई ग्रोथ गरेसँगै उहाँहरूको थोरै लाइफस्टाइल पनि हामी परिवर्तन गर्न लागि उत्प्रेरणा गर्छौँ र एकअर्कासँग उहाँहरू एकदम कनेक्ट हुनुहुन्छ। हाम्रो एउटा धेरैवटा माध्यम छ जेसिसको कार्यक्रम गर्ने सन्दर्भमा, जस्तो यही चाहिँ टिओटी सञ्चालन जुन टीकापुरमा गरिरहेका छौँ, हाम्रो देशभरिको साथीहरू 50जना उपस्थित हुनुभएको छ। यो सुदूरपश्चिमको मात्रै साथी यसमा आउनुभएको छैन, एकदमै टाढादेखि साथीहरू आउनुभएको छ भने हाम्रो प्रत्येक इभेन्टहरू चाहिँ हामी धेरै देशभरिको युवा साथीहरूलाई जोड्न सक्ने नै हाम्रो इभेन्ट हुन्छ।
हामी जुनसुकै ठाउँमा पनि अब राष्ट्रिय जेसिसले काम गरिरहँदाखेरि त्यसलाई सबै कुनै ठाउँमा अब सुदूरपश्चिम होस् अर्थात् कुनै बागमती होस्, गण्डकी होस्, जुनसुकै प्रदेशमा गर्दाखेरि पनि देशभरिबाट युवाहरू त्यहाँ सहभागी हुन्छ।
हजुर, एकदमै हजुर।
अहिलेको टट पनि त्यही हो।
अहिलेको टट पनि सेम त्यही हो। हाम्रो सुदूरपश्चिममा यो भूगोल भए पनि यहाँको मात्रै पार्टिसिपेन्ट हुनुहुन्न, देशभरिको साथी हुनुहुन्छ।
त्यसले गर्दाखेरि एक्लै अर्कालाई चिन्ने, एक्लै अर्कालाई बुझ्ने र आफ्ना सेयरिङ गर्ने समय हो।
हजुर हजुर हजुर, एकदमै हजुर
अनि यसरी जाँदा जोडिँदै जोडिँदै जाँदाखेरि अब तपाईँको त कार्यकाल आधा आधी भइसक्यो होइन। पहिले पनि तपाईँ अब विभिन्न क्षेत्रमा काम गर्दै यहाँ पुग्नुभयो होइन।
हजुर।
यसरी काम गर्दै आउँदाखेरि तलदेखि प्रवेशदेखि अहिलेसम्म यसरी आउँदाखेरि ओहो यो त गजब थियो, यो चाहिँ नभएको हो कि के छ, त्यस्तो केही छ?
नै यस्तो छ, जेसिस मुभमेन्टहरू हामी विगत 6 दशकदेखि नेपालले अगाडि रन गरिरहेको छ। बिचमा पहिला पहिला एकदमै एक प्रकारको इमान्दारिता देखिन्थ्यो, त्यो जेनेरेसनमा अनुशासन देखिन्थ्यो हैन। अब अहिलेको जेनेरेसनमा अलिक बिचमा फरक छ। हामी यसलाई डिजिटल माध्यमबाट अलिक प्रशोधन गर्न चाहन्छौँ, एकअर्काको कुरा सुन्ने भन्दा पनि सामाजिक सञ्जालमा प्रयोग गर्न चाहन्छौँ र बाँकी रहेको चाहिँ अरूलाई रेस्पेक्ट भन्दा पनि पहिला आफ्नै विषयवस्तुमा बढी ध्यान दिन्छौँ हैन। र बाँकी यो विषयवस्तु आज यो जेनेरेसन ग्याप भएको हो कि जस्तो मलाई लाग्छ। तर हामीसँग हुनुपर्ने चिज चाहिँ के हो भने लिडरसिप चाहिँ ट्रान्सफर्म हुनु पर्यो। आफूले जे चिज जानेको छ त्यो चिज अरूलाई सिकाउनु पर्यो। हामी संस्कारलाई नै सिकाउन सकेको परिस्थितिमा निर्माण गर्न सकेनौँ भने चाहिँ हामी इन्डिभिजुअल रूपमा जति काम गऱ्यौँ त्यसले अर्थ नराख्न सक्छ। हाम्रो इन्डिभिजुअल रूपमा ऊ जति विकसित हुनुभयो यो ट्रान्सफर्म चाहिँ हाम्रो अरू अरू बाँकी रहेको समुदायको मान्छेलाई पनि ट्रान्सफर्म गर्न सकेका दिन मात्रै हाम्रो जेसिस अभियानले सार्थकता लिन्छ जस्तो मलाई लाग्छ। र हिजोको दिनको जो जेसिसमा आउनुभएको लिडरहरू हुनुहुन्थ्यो र आजको लिडरहरूमा चाहिँ हामी बिचमा एकदमै त्यो अनुशासनको एकदम कमी देखिन्छ, बी रेस्पेक्ट संस्कार सिकाउने कुरामा कमी देखिन्छ र यिनै विषयवस्तु मात्रै अलिक फरक हो कि जस्तो मलाई लाग्छ।
पहिलेको भन्दा अलिकति अहिले चाहिँ यो जो हामीले विभिन्न प्लेटफर्महरू छन् अहिले, त्यो प्लेटफर्ममा अगाडि नै प्रस्तुत भइहाल्ने, देखिहाल्ने जस्तो तपाईँले नै भन्नुभयो, सामाजिक सञ्जाल विभिन्न प्लेटफर्महरू पहिले नभएर हो कि अहिले भएर हो, अहिले भएर पहिले नभएर हुन पनि सक्छ कि के लाग्छ?
हजुर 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 ओके, त्यो पनि हो, त्यो एउटा कुरा त्यो पनि हुनसक्छ। तर मान्छेको एज अ आम बुझ्न सक्ने क्षमता चाहिँ हिजोभन्दा आज अलिक बढी नै छ। आज जसरी चाहिँ सामाजिक सञ्जाल एउटा डिजिटल प्लेटफर्मबाट जे चिज लिनुपर्ने हो त्यो चिज चाहिँ उहाँहरूले तुरुन्तै प्राप्त गर्न पनि सक्नुहुनेछ। र विशेष गरी जेसिसले सिकाउनु पर्ने विषयवस्तु चाहिँ संस्कार नै ट्रान्सफर गर्नुपर्ने चाहिँ हो। मैले सिकेको संस्कार एज अ अरूलाई सिकाउन सकेको दिन मात्रै एउटा सभ्य नागरिक र बाँकी समाज बन्छ भन्ने दृष्टिकोण नै मेरो हो।
अनि यो युवाहरूको जमात जो 18 देखि 40 वर्षको युवाहरू मात्र यहाँ हुन्छन् होइन, अब यिनीहरूलाई आगामी दिनमा सन्देशका रूपमा तपाईँले भन्नुपर्दा तपाईँ यहाँ एउटा अध्यक्ष के सन्देश दिनुहुन्छ?
आम रूपमा जेसिसका साथीहरूलाई मैले एकदमै भन्ने गरेको छु, हामी वर्ष 2026लाई अगाडि बढाउने सन्दर्भमा आज मेरो सम्पूर्ण शाखा अध्यक्षज्यूलाई पनि अनुरोध छ, हामीले जे गर्नुपर्ने हो एकदम स्पष्ट रूपमा आफ्नो प्लान अफ एक्सन फाइनल भइसकेको छ, त्यसमा कतै पनि कन्फ्युजन नभइकन आफ्नो अभियान अगाडि बढाउनका लागि र काम गर्न नगर्नको लागि कुनै पनि बहानाबाजीबाट हामी अम्कन सक्ने परिस्थितिमा छैनौँ। हामीसँग त्यो समय छैन, त्यो छुट छैन। यदि हामी कुनै पनि बहानाबाजीबाट अम्किन सक्ने कोसिस गऱ्यौँ भने चाहिँ हामीलाई कुनै न कुनै दिन इतिहासले हामीलाई गाली गर्नेछ र धिक्कार गर्नेछ। हामीले पाएको यो एक वर्ष जुन अपर्च्युनिटी छ, यो अपर्च्युनिटीलाई चाहिँ अवसरको रूपमा जसरी बदल्नु पर्ने हो त्यो विषयवस्तुमा इमान्दारितापूर्वक अगाडि बढाइदिनको लागि एकदमै अनुरोध गर्न चाहन्छु।
कुराकानी गर्दा गर्दै मैले सोध्न छुटेको, तपाईँले भन्न छुटेको केही छ?
हजुर नै, हामी जेसिसको साथीहरूले सकारात्मक सोच राखेर मात्रै आफू र बाँकी समाज परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा अगाडि बढेका छौँ। र आम एकदम सम्पूर्ण समुदायप्रति मेरो व्यक्तिगत रूपमा र नेपाल जेसिसको तर्फबाट तपाईँहरू बिचमा अपिल छ र तपाईँहरूले कसैलाई एकदमै परिवर्तन गरेको र बाँकी यो समाज परिवर्तनको पक्षमा साथ दिनको लागि चाहिँ जेसिसमा जोइन गराइदिनु हुनका लागि आम समुदायका नागरिक जो 18 देखि 40 वर्ष हुनुहुन्छ उहाँहरूलाई चाहिँ लोकल जहाँ जहाँ जेसिस छ हाम्रो देशभरि एउटा जेसिसको सञ्जाल छ। जेसिसको माध्यमबाट उहाँहरूको व्यक्तिगत विकास लगायत अरू क्षेत्रमा पनि विकासमा जोडिदिनु हुनुको लागि म आम समुदायका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा एकदमै अनुरोध गर्न चाहन्छु।
हस् त, व्यस्त समयका बावजुद पनि कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। टीकापुर आएको सन्दर्भमा, नेपाल जेसिसको सन्दर्भमा थप कुरा राख्न दिनुभएकोमा तपाईँको रेडियो परिवारप्रति र तपाईँप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।